नमस्कार सम्पूर्णमा, नमस्ते म्याग्दी युट्युब च्यानल र श्याम विश्वकर्मा फेसबुक पेजलाई फलो गरेर जोडिने हुने सम्पूर्णलाई आज म पोखराको यो तपाईँलाई देखाइरहेको छु श्री जलसिद्ध महादेव मन्दिर र यहाँ कसरी यो पानी कसरी निक्लिन पुग्यो भन्ने धेरैजनाको यो कौतूहलता र यो प्रत्यक्ष आज म पनि यसको कस्तो छ त यो तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा यो रुखको जरा छ र यसको माथिबाट पानी आइरहेको छ र यहाँ चाहिँ पुरै घेराबार गरेर यहाँ भक्तजनहरू धेरै आइसक्नु भएको छ। यति बेला तपाईँहरूलाई म देखाउन सक्छु। सम्पूर्ण आएर यहाँको अवलोकन गरिसक्नु भएको छ र यो साँच्चीकै एउटा यो प्राकृतिक नियम हो, यो प्राकृतिक नै हो या यो कुनै आध्यात्मिक हो, यो साइन्टिस्ट के हो भन्ने कुराहरू तपाईँलाई देखाइरहेको छु, देखाउन चाहन्छु। र साँच्चीकै यहाँको यी कुराहरू तपाईँ देख्न सक्नुहुन्छ। यसरी जमिन यहाँ तल छ भने यो माथि रुखको टुप्पाबाट नै यो पानी कसरी आयो त भन्ने कुराहरू तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। र यो च्यानलबाट कतिपयले यहाँ आउने इच्छा छ भने तपाईँहरू यही च्यानलबाट हेरेर दर्शन गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र साँच्चीकै यो ठाउँ एकदमै एकचोटि घुम्न आउन पर्ने छ। तपाईँहरू यो जे जस्तो भए पनि तपाईँहरू पनि आएर मूल्याङ्कन गर्नुहोला। गण्डकी छत्ते अतुल त्रिपाठीदेखि लिएर सम्पूर्ण मिडियाहरू आएर यहाँको भिडियोहरू सार्वजनिक गरिसकेको अवस्था छ र सम्पूर्ण यो वैज्ञानिकलाई नै चुनौती दिने गरेर यहाँको यो ताल तपाईँ देख्न सक्नुहुन्छ। यो रूपतालको मुहान जहाँनिरबाट यसरी यो उत्पत्ति भइसकेको छ भने यो बच्चाहरूलाई लिएर यहाँ चाहिँ नुहाउनेदेखि लिएर यहाँको पानीको अभिषेक गर्ने। पानी पनि धेरै मिठो छ यहाँको। साँच्चीकै हेर्न सक्नुहुन्छ तपाईँहरू। यो तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। यो साँच्चीकै यो एउटा दैविक शक्ति हो या यो साइन्टिस्ट अनुसारको साइन्स हो भन्ने पनि यहाँ यो पानी यो रुखको जरा कुहिसकेको अवस्था छ, कुहिसकेको जराबाट नै निस्किन पर्ने, तर यो माथिबाट किन निस्कियो त्यो पानी भन्ने कुराहरूमा इत्यादि कुराहरू छन्। र यहाँ तल चाहिँ यसरी मूर्तिहरू बनाइरहेको अवस्था छ। यो सम्पूर्णले यहाँ दर्शन गरिसक्नु भएको अवस्था छ। धेरै दर्शकहरू आउनुभएको छ। तपाईँहरूलाई र म यहाँ को बारेमा एउटा सानो केही जानकारी कुराहरू सोध्नको लागि यहाँका रहनु भएको प्रत्यक्ष रूपमा तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ पानी आइरहेको अवस्था छ। यहाँनिर हेर्नुहोस् कति ठुलो यहाँ चाहिँ जरा उक्लिरहेको छ भने जराबाट माथि टुप्पाबाट त्यो राम्रोसँग पानी आइरहेको छ। यो के हुन सक्छ त? यहाँका विभिन्न आकलन गर्नुभएको छ विभिन्न तत्त्वका मान्छेहरूले। अनि पछाडि यता जङ्गलहरू यति राम्रो आइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँहरू यो रूपातालमा पोखराको हामी चाहिँ देखाउन गइरहेको छु यति बेला। र सम्पूर्ण कुराहरू तपाईँहरू देख्न सक्नुहुन्छ। दाजु नमस्कार, के छ, आराम हुनुहुन्छ? थोरै भनिदिनु न मेरो च्यानलमा, नमस्ते म्याग्दी युट्युब च्यानललाई यहाँको विशेषता, यहाँको यो जलेश्वर थोरै केही छ? कतिजना आउनुहुन्छ दिनमा, कतिजनासम्म आउनुहुन्छ?
त्यति खास भनौँ त्यति दिनमा चाहिँ त्यति
100-200 जना काट्नुहुन्छ।
त्यति।
तपाईँले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, तपाईँ कर्मचारी जस्तै कर्मचारी राखेर दान पेटिका पनि राख्नुहुन्छ। यो पक्कै पनि यसको सदुपयोग हुन्छ भन्ने लाग्छ। यो सम्पूर्ण।
यति राम्रो सुन्दर ठाउँ छ। यो नेपाल साँच्चीकै स्वर्ग जस्तो ठाउँ छ। यहाँ प्राकृतिकहरूले यसरी हामीलाई दिएको छ। हाम्रो यो कतिपय ठाउँमा चाहिँ हामी विदेशतिर गयौँ भने पछाडि विदेशतिर चाहिँ आर्टिफिसियल यसरी बनाइरहेको देख्न सकिन्छ भने यो यहाँ चाहिँ नेपालमा साँच्चीकै प्राकृतिकले यसरी हामीलाई जे जस्तो भए पनि, यो दैविक शक्ति भए पनि नभए पनि प्राकृतिकले हामीलाई यसरी दिइरहेको अवस्थालाई यसलाई चाहिँ हामीले संरक्षण गरेर यसलाई पनि हामीले पर्यटकको एउटा गन्तव्य, पर्यटकको लागि पर्यटकीय स्थल बनाउन सकिन्छ। अझैसम्म पनि यसको कुनै विकास भनौँ न, यसलाई कुनै केही हुन सकिरहेको छैन। यत्तिकै यहाँको स्थानीयहरूले यो बाँसको तटबन्ध गरेर यहाँ चाहिँ घेराबार गरिरहेको अवस्था देख्न सकिन्छ भन्दै र पक्कै पनि यो तपाईँहरूलाई यो साँच्चीकै के हो त भन्ने कुराहरू यो तपाईँहरूलाई छोड्दै म प्राण विश्वकर्मा बिदा हुन्छु। हस् त, नमस्कार।